किङ अफ कमेडी हाम्रा नेपाली जगतका, नेपाली नाट्य विधाका हाम्रा जो हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो, तपाईँले परिचय तपाईँले पाइसकेको छ, उहाँ हुनुहुन्छ श्री देउराज शेर्पा। नमस्कार।
ए नमस्कार।
हजुर। अनि तपाईँ आउनुहोस् न, जाउँ, हिँड्दै जाउँ। र तपाईँ माने कहिले आज आउनुभएको? अब तपाईँलाई चाहिँ एउटा हास्य कलाकार भन्दा पनि बढी कलाकारको रूपमा तपाईँलाई सबले चिनिरहेको छ, जानिरहेको छ, देउराज शेर्पा, देउराज शेर्पा है।
कलाकार।
अनि तपाईँले यस्तो अमिट छाप कतिवटा नाटकहरूमा छोड्नु भएको छ, चाहे त्यो सुनको औँठी होस् कि चाहे त्यो तपाईँको सिनेमाको यो दार्जिलिङ मेलमा होस् कि चाहे तपाईँ भानुपालामा होस् कि त्यो कन्ट्र्याक्टरको भूमिकामा है। र तपाईँलाई अब एउटा प्रश्न छ कि तपाईँ यो माने अभिनय क्षेत्रमा चाहिँ कसरी आउनुभयो र तपाईँले कसरी फेरि यो हास्य कलाकारको रूपमै चाहिँ तपाईँ आफूलाई कसरी इस्टाब्लिस गर्नुभयो? मैले सुनेको थिएँ तपाईँ त नृत्यमा पहिला हुनुहुन्थ्यो अरे नि।
म मेरो अब सुरुवात चाहिँ तपाईँको त्यही हो, नृत्य होइन। अब जस्तो परालको आगोबादेखि नै मैले नृत्य नै सुरु गरेँ गर्नु त होइन। तर पछि पछि गएर अब त्यही त आफूले अब कस्तो प्रकारले चाहिँ मलाई अब भगवान्ले यहाँ अब ल्याउनु भयो होइन। पछाडि मैले नृत्य पनि गरेँ, त्यहाँदेखि अब म खेलकुदमा पनि प्रायः प्रायः अलिअलि अब गर्थेँ। तर त्यहाँदेखि गएर चाहिँ नाटक क्षेत्रमा चाहिँ म अब पसेँ होइन। त्यहाँदेखि आफूलाई पनि मलाई याद छैन कि अब म के हो, कसरी गरेँ, के गरेँ।
हजुर।
तर यति नै हो, म चाहिँ अब मलाई भन्नुपर्दाखेरि चाहिँ मलाई अहिले जुन चाहिँ यो जग्गामा पुऱ्याउनु, यहाँसम्म पुऱ्याउनुमा चाहिँ अब दर्शक महानुभावहरूको चाहिँ बहुत ठुलो हात छ।
दर्शक महानुभावलाई तपाईँले धन्यवाद दिनुहुन्छ, उहाँहरूले तपाईँलाई रुचाएको कारणले गर्दा त उहाँले पसन्द गरेको कारणले गर्दा।
महानुभावहरूको उहाँहरूको नि, उहाँहरू बिना त हामी त के पनि होइन नि त, होइन र।
हजुर, हो, अवश्य अवश्य।
जस्तो नै मैले जे नै भयङ्करै के नै के गरेँ भने दर्शकहरू छैन, मलाई थप्पडी दिने मान्छे नै छैन, एउटा आशीर्वाद दिने हातै छैन भनेदेखि त म त के त हो र अन्त।
तपाईँको कोसिसलाई चाहिँ अब दर्शकले पनि मन पराइदिनु पऱ्यो नि।
तपाईँको मन पराइदियो। त्यसले गर्दाखेरि
दर्शकको तालीमै चाहिँ कलाकारहरू बाँचेको छ।
चाहिँ म आएको छु यहाँनिर होइन। त्यसपछि त्यहाँदेखि हाम्रो एउटा सफलता ठुलो हासिल चाहिँ हामीले कहाँ गऱ्यौँ भनेदेखिको अब परालको आएको सुरु त मैले अस्ति अघि नै भनिहालेँ होइन। अब सुनको औँठी र कालिम्पोङबाट जुन चाहिँ प्रकारले अब भानुपाला होइन, त्यो उहाँहरूको हाम्रो दुईजनाको भानुपाला र अब सुनको औँठीको चाहिँ हाम्रो फेरि हामी एकअर्कामा मेलमिलाप पनि भयौँ होइन। मैले त्यहाँदेखि दार्जिलिङबाट आएर मलाई भानुपालाले पनि अँगालेको कारणले गर्दाखेरि 3 एपिसोडमा मैले पनि अंश गर्नु पाएँ।
अब सुनको औँठी त तपाईँहरूको दार्जिलिङ प्रोडक्सनमा अब तपाईँहरूले गर्नुभयो, धेरै अघिदेखि गरिरहनु भएको थियो। तर एउटा अचम्म चाहिँ यो के लागिरहेछ भने भानुपालामा चाहिँ तपाईँ कसरी आउनुभयो?
त्यही त मैले भनेको, अब एउटा सोच चाहिँ के हुन्छ भनेदेखि होइन, जस्तो अब ललित दाजु भयो, अब हाम्रो अहिले जुन चाहिँ प्रकारले अब लगेर जाँदैछ होइन, एउटा ठेलेर होस् कि तानेर होस्, अब विक्रम पराजुली पनि हुनुहुन्छ उहाँहरू होइन, र कतिजना आर्टिस्टहरू छ उहाँहरू। र उहाँहरूकोमा चाहिँ के भयो भनेदेखि चाहिँ किन चाहिँ अन्त कालिम्पोङ र दार्जिलिङ बिच चाहिँ एउटा मिठो पुल नबनाउँ होइन। किन पहिला पहिला एउटा कुरो चाहिँ के छ तपाईँलाई याद छ कि छैन कि पहिला कालिम्पोङ दार्जिलिङ भन्ने साथ मलाई कता कता याद छ क्या, झगडाहरू हुन्थ्यो, के केहरू हुन्थ्यो हो, कालिम्पोङले हामीलाई हेर्नै नसक्ने दार्जिलिङ।
एकदम एकदम एकदम।
तर पछि पछि चाहिँ हाम्रो त्यो सोचले चाहिँ एउटा मिठो बाटो बनायौँ त।
अनि तपाईँले अब भनिहाल्नुभयो एउटा पुल चाहिँ बनियो, जो पहिलाको जुन चाहिँ एउटा दार्जिलिङ र कालेबुङ अलग अलग छुट्टिने जुन चाहिँ विचारधारा थियो त्यो चाहिँ एक भयो र सबै एक भएर कलाकार भन्ने हामी एकै हौँ भन्ने भयो।
एक भयो।
र अब तपाईँले सुनको औँठीमा पनि गर्नुभयो है, र भानुपालामा पनि गर्नुभएको छ, र भानुपालाको एउटा डायलग चाहिँ बताइदिनुहोस् न।
अनि भानुपालामा चाहिँ तपाईँ खासमा के भयो भने अब भन्दाखेरि चाहिँ त्यो अब सुनको औँठीमा चाहिँ म कन्ट्र्याक्टरकै रोलमा थिएँ होइन।
हजुर
अब त्यहाँ चाहिँ तपाईँको यति साह्रो कन्ट्र्याक्टरको हालत चाहिँ कस्तो हुन्छ तपाईँहरू सबैलाई दर्शकहरूलाई पनि यादै छ होइन। घरको घरमै लुकेर ऋणमा डुबेर बसेको हो। त्यहाँदेखि कतिजना म बाहिरतिर जाँदा भन्दाखेरि कतिजना कन्ट्र्याक्टरहरूले चाहिँ मलाई के भन्थ्यो भने ओ तिमी बित्थाको कन्ट्र्याक्टर त्यति साह्रो त हुँदैन नि हुँदैन भनेर भन्थ्यो क्या मलाई है।
हजुर।
तर पछाडि चाहिँ जुन चाहिँ प्रकारले अब भानुपालामा मलाई निमन्त्रण दिएर म स्वीकार गरेर आएँ, त्यसमा त अब मैले भनेको पनि थिएँ होइन कन्ट्र्याक्टरहरूलाई हो। अन्त कन्ट्र्याक्टरको त्यो कतिवटा कुरा हुँदाखेरि मैले भनेको थिएँ नि दा पालासँग त हेट मिल्दैन रहेछ, कस्तो म त हेट मिल्छ भनेर चाहिँ आएको थिएँ, मिल्दै मिल्दैन। अन्त कस्तो कुराहरूको हौ पाला। अन्त कन्ट्र्याक्टरहरूको चाहिँ के हो त, बुढी भुँडी हुँदैन अन्त हामीलाई चाहिँ एनजिओहरूले पाल्छ कि के हो भन्छ, हामी चाहिँ गिटी बलुवा रडहरू चुस्दै गर्नु भनेर भन्थेँ क्या मैले नि। त्यहाँ त यस्तो भयो कि बाटोतिर हुँदा बारहरूतिर बस्दा पनि अन्त मलाई त के कन्ट्र्याक्टरहरूले नि दाजु हो दाजु, मैले त्यहाँ छोडिदिएको छु है, त्यस्तोहरू भएको।
हजुर।
भेट मिल्दैन रहेछ बुढोसँग त। ठुलो आशा लिएर आएको थिएँ कि भेट मिल्छ कि भनेको, बित्थाको कुरा गर्दो रहेछ नि। अन्त कन्ट्र्याक्टरको चाहिँ बुढी भुँडी हुँदैन, कन्ट्र्याक्टरहरूलाई चाहिँ रिलिफले अनि एनजिओहरूले उठाएर दिन्छ। कस्तो नबुझेको आमामामामा। बिचरा त्यो कन्ट्र्याक्टरले चाहिँ गिटी बलुवा सिमेन्ट अनि रडहरू चुसेर बसिरहनु,